तपाईले यो भिडियोमा हेरे जस्तै नेपालमा पनि ट्रेनहरू चल्ने छन्, तर भ्रष्टाचारीले गर्दा र पोलिटिकल इम्ब्यालेन्सले गर्दा नेपालका धेरै मेगा प्रोजेक्टहरू रोकिएका छन् र रेलवे प्रोजेक्टहरू अगाडि बढेका छैनन्। रेलवे प्रोजेक्ट भनेको नेपालको इन्फ्रास्ट्रक्चरको ब्याकबोन हो। र नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा, जहाँ हामी ल्याउनेछौँ नेपालका सबैभन्दा ठुलो र महत्त्वपूर्ण मेगा प्रोजेक्टहरूको बारेमा जानकारी। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ नेपालका पाँचवटा सबैभन्दा प्रमुख रेलवे परियोजनाहरू, जुन नेपालको यातायात प्रणालीलाई मात्र होइन, समग्र राष्ट्रको आर्थिक र सामाजिक विकासलाई नयाँ उचाइमा पुर्याउनेछन्। यी परियोजनाहरू प्रभाव केवल समयको बचत र सुविधामा मात्र होइन, नेपालको भूराजनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि परिवर्तन ल्याउने सम्भावना राख्दछन्। अहिले च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रा अन्य रोचक भिडियोहरूको अपडेट प्राप्त गर्नुहोस्। अब हामी तपाईलाई लिए जान्छौँ यी शानदार रेलवे परियोजनाहरूको अवलोकनमा, जुन नेपालका भविष्यलाई नयाँ दिशा दिनेछन्। र यो पार्ट 2 मा तपाईलाई स्वागत छ। यो मेगा प्रोजेक्टमा पाँचौँ स्थानमा रहेको छ रामेछाप जनकपुर रेलवे परियोजना। नेपालका रामेछाप र जनकपुर जस्ता ऐतिहासिक र धार्मिक स्थलहरूलाई जोड्ने यो परियोजना एक महत्त्वपूर्ण रेलवे मार्गका रूपमा स्थापित हुनेछ। रामेछाप र जनकपुर बीचको रेलवे मार्ग नेपालका लागि एक महत्त्वपूर्ण धार्मिक, सामाजिक र व्यावसायिक सङ्क्रमण बिन्दु बन्नेछ। यस परियोजनाले प्राचीन संस्कृतिको संरक्षण गर्दै धार्मिक पर्यटनको प्रोत्साहन गर्नेछ, जसले नेपालको आर्थिक र सामाजिक विकासलाई नयाँ उचाइमा पुर्याउनेछ। परियोजनाको उद्देश्य: रामेछाप र जनकपुर बीचको यात्रा छोटो र सहज बनाउने, धार्मिक पर्यटनलाई प्रोत्साहित गर्दै आर्थिक विकासको नयाँ ढोका खोल्ने, जनकपुरको जानकी मन्दिर र रामेछापको धार्मिक स्थलहरूलाई जोडेर पर्यटनको प्रवर्धन गर्ने, स्थानीय समुदायलाई रोजगारी र व्यवसायको नयाँ अवसर दिने र अन्त्यमा व्यापार र यातायातको प्रवाह सुधार गर्ने। यो परियोजनाको प्राविधिक पक्षहरू। यो प्रोजेक्टको रेलवे लम्बाइ 150 किलोमिटर रहनेछ। गतिको सीमा 100 देखि 120 किलोमिटर प्रति घण्टाको बीचमा रहनेछ। प्रस्तावित स्टेसनहरू: रामेछाप स्टेसन, मन्थली स्टेसन, खानीखोला स्टेसन, सिन्धुली स्टेसन र अन्त्यमा जनकपुर स्टेसन रहनेछ। प्राविधिक चुनौतीहरू, टेक्निकल स्ट्रगलहरू: पहाडी भूभाग र नदीहरूमा पुल निर्माण आवश्यक पर्नेछ। सुरुङ मार्ग: कठिन भूभागका कारण सुरुङ मार्गको लागि प्राविधिक चुनौती रहनेछ। आधुनिक रेल तन्त्र: जापानी, चिनी र कोरियन प्रविधिको समावेश हुनेछ। यस परियोजना सम्बन्धी चुनौतीहरू। भूगोल: पहाड भूभागको कारण विभिन्न पुल र सुरुङ निर्माण आवश्यक पर्नेछ। बजेट: अनुमानित लागत 50 अर्ब रुपैयाँ, जसको लागि विदेशी लगानीको आवश्यक पर्छ। सामाजिक प्रभाव: जनकपुर र रामेछापका धार्मिक स्थलको वृद्धिसँगै स्थानीय समुदायमा परम्परागत अभ्यासहरू र संस्कृति संरक्षणको चुनौती पनि आउन सक्छ। सुरक्षा मापदण्ड: उच्च जोखिमका क्षेत्रहरूको संयोजनमा सुरक्षा प्रणालीको आवश्यकता पर्नेछ। यसको वर्तमान स्थिति: सम्झौता अध्ययन सम्पन्न भएको छ। सरकारी र निजी साझेदारीमा लगानी खोज्ने प्रक्रिया जारी छ। निर्माण कार्यको लागि भूमि अधिग्रहण प्रक्रिया सुरु हुन थालेको छ। परियोजनाका सुधारको लागि प्रमुख प्राधिकरणसँग सम्झौताहरू प्रक्रिया अन्तर्गत अगाडि बढिरहेको छ। परियोजना सम्पन्न भएपछि सम्भावनाहरू: धार्मिक पर्यटनहरूको सङ्ख्यामा वृद्धि हुनेछ। जनकपुर र रामेछाप बीचको यात्रा समय घटेर 3 देखि 4 घण्टाले घट्नेछ। स्थानीय व्यापारमा उत्पादकको सुधार हुनेछ। श्रम बजारमा अवसरहरूको सिर्जना पनि अगाडि बढ्नेछ। समग्र आर्थिक संरचनामा सकारात्मक प्रभाव पोजिटिभ इम्प्याक्ट पनि पर्नेछ। राष्ट्रिय स्तरमा पर्यटन उद्योगमा ठुलो परिवर्तन हुनेछ र यसले टुरिज्मलाई बुस्ट गर्नेछ, जसले गर्दा नेपालको इकोनोमीमा केही इन्क्रिजमेन्ट पनि देखा पर्नेछ। र साथीहरू, यो रेलवे प्रोजेक्टमा चौथो स्थानमा रहेको छ चितवन पोखरा रेलवे परियोजना। अर्को महत्त्वपूर्ण रेलवे परियोजना हो चितवन पोखरा रेलवे प्रोजेक्ट, जुन पर्यटन र व्यापारिकको दृष्टिकोणबाट महत्त्वपूर्ण छ। यो परियोजना केवल यातायात सुधार्नका लागि मात्र होइन, यसको सामाजिक र आर्थिक प्रभाव पनि ठुलो हुनेछ। चितवन र पोखरा बीचको रेलमार्गले विशेष गरी पोखरामा पर्वतारोहण र पर्यटकको विकासलाई नयाँ आयाम दिन सक्छ। यस परियोजनाले नेपालमा पर्यावरणीय पर्यटक र हरित विकासको दिशा तय गर्नेछ। यो चितवन पोखरा रेलवे परियोजनाको उद्देश्य पोखरा र चितवनलाई जोड्दै पर्यटन दृष्टिकोणको सुधार हुनेछ। पोखराको पर्वतारोहण र स्थलहरू, चितवनको राष्ट्रिय निकुञ्ज जस्तै र अन्य टुरिज्म स्पोटलाई जोड्ने यसले उद्देश्य राख्नेछ। ग्रामीण र सहरी विकासको समान प्रवर्धन गर्नेछ। स्थानीय संरचनाको संरक्षण गर्दै पर्यटनलाई अघि बढाउनेछ। व्यावसायिक विकासका अवसरहरू सिर्जना यसले गर्नेछ। यसको प्राविधिक पक्षहरू, टेक्निकल इम्प्याक्टहरू। रेलवेको लम्बाइ लगभग 170 किलोमिटर हुनेछ। गतिको सीमा 120 किलोमिटर प्रति घन्टा रहनेछ। प्रस्तावित स्टेसनहरूमा भरतपुर जङ्क्सन, देवघाट स्टेसन, तनहुँ स्टेसन र पोखरा स्टेसन रहनेछ। यसमा रहने सुरुङ मार्गहरू। पोखरा र चितवनका बीच प्राकृतिक अवरोध हटाउन सुरुङ मार्गको आवश्यकता पर्नेछ। रेल सुरक्षा प्रणाली। उच्च प्रविधिका सुरक्षा उपकरण र निगरानी प्रणालीको प्रयोग पनि यसमा हुनेछ। यसका अवरोधहरू। चितवन राष्ट्रिय निकुञ्जका आसपासको भूगोलका कारण पर्यावरणीय प्रभाव पर्नेछ। बजेट अभाव। परियोजनाको कुल लागत 60 अर्ब अनुमान गरिएको छ। स्थानीय समुदायको सहकार्यमा चुनौती। माटो र वन्यजीवहरूको संरक्षणमा चुनौती आउनेछ। निर्माण अवधिमा चितवन राष्ट्रिय निकुञ्जमा प्रभाव पर्न सक्ने र जनजीवनको व्यवधान हुनेछ। यसको वर्तमान स्थिति। प्रारम्भिक सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। निजी सरकारी साझेदारीका लागि प्रस्तावहरू तयार गरिएका छन्। पोखरा र चितवन बीचका प्रमुख मार्गहरूको अवलोकन कार्य जारी छ। निर्माणका लागि भूमि अधिग्रहण प्रक्रिया अगाडि बढिरहेको छ। पोखरा र चितवन रेलवे परियोजना पुरा भएमा पर्यटक कारोबारमा 50% वृद्धि हुने सम्भावना छ। स्थानीय व्यापार र रोजगारीको अवसरमा वृद्धि हुनेछ। वैदेशिक लगानी र प्राविधिक सहयोगको सम्भावना बढ्नेछ। चितवन र पोखराको पर्यटन क्षेत्रका लागि नयाँ अवसर सिर्जना हुनेछ। व्यापारिक गतिविधिमा वृद्धि र सामाजिक आर्थिक सुधार पनि यसले गर्नेछ। र साथीहरू, यो लिस्टमा नम्बर 3 मा रहेको छ वीरगञ्ज सिमरा चितवन रेलवे प्रोजेक्ट। अब हाम्रो अर्को प्रमुख परियोजना हो वीरगञ्ज सिमरा चितवन रेलवे परियोजना। यो रेलमार्ग विशेष गरी व्यापारिक केन्द्रहरूको बीचको जडानलाई मजबुत बनाउनको लागि महत्त्वपूर्ण छ। यस परियोजनाले नेपालको वाणिज्यिक गतिविधिहरूलाई गतिशील बनाउने र भारतसँगको व्यापार सम्पर्कलाई थप सुदृढ बनाउने योजना हो। वीरगञ्ज सिमरा र चितवन बीचको यो रेल मार्गले न केवल द्विपक्षीय व्यापारलाई सुदृढ गर्नेछ, तर भारत र नेपालको बीचको सांस्कृतिक र सामाजिक सम्बन्धलाई पनि थप मिहिन बनाउनेछ। परियोजनाको उद्देश्य वीरगञ्ज र सिमरा बीचको व्यापार र यातायातमा सुधार ल्याउनेछ। भारत नेपाल व्यापारको सेतुको रूपमा यसले काम गर्नेछ। चितवनको पर्यावरणीय पर्यटन र कृषि क्षेत्रको प्रबन्धन यसले गर्नेछ। रेलवे लिङ्कको माध्यमबाट व्यावसायिक अवसरहरू र रोजगार सिर्जना गर्ने यसले काम गर्नेछ। यसको प्राविधिक पक्षहरू। रेलवेको लम्बाइ 100 किलोमिटर रहनेछ।
प्रस्तावित स्टेसनहरूमा रहनेछन् वीरगञ्ज स्टेसन, सिमरा जङ्क्सन, हेटौडा जङ्क्सन र चितवन स्टेसन रहनेछ। सुरुङ मार्ग। सुरुङ निर्माण कार्य विशेष गरी चितवन क्षेत्रको पार गर्न कठिन भूगोलमा रहेको छ। रेलवे संरचना। उच्चतम सुरक्षा मानक र सस्तो प्राविधिक उपयोग गरिनेछ। अवरोध। सिमराको भूभागका कारण निर्माणमा चुनौतीहरू आएको छ। निजी र सरकारी साझेदारीका लागि बजेटको समस्या परेको छ। पर्यावरणीय सुरक्षा र संरचनात्मक चुनौतीहरू पनि आएका छन्। परियोजनाका लागि निर्माण अवधि र समयमा पनि चुनौतीहरू देखा परेको छ। यसको वर्तमान स्थिति। प्रारम्भिक सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। लगानीकर्ताहरूको लागि सरकारी साझेदारी मोडलहरू तयार गरिएको छ। निर्माणका लागि प्रमुख कम्पनीहरूसँग सहकार्य भइरहेको छ। अहिलेको योजना अनुसार परियोजना सम्पन्न भएमा व्यापारिक गतिविधिमा सुधार आउनेछ। जनसङ्ख्या, रोजगारीको सङ्ख्या वृद्धि हुनेछ। विदेशी निवेशी र लगानी आकर्षित गर्ने यो योजना रहेको छ। चितवन र वीरगञ्ज बीचको यातायात समय कम हुनेछ। र साथीहरू, यो प्रोजेक्टमा नम्बर 2 मा रहेको छ काठमाडौँ तराई मधेस फास्ट ट्र्याक रेलवे प्रोजेक्ट। नेपालका लागि काठमाडौँ तराई मधेस फास्ट ट्र्याक रेलवे परियोजना एक ऐतिहासिक परियोजना साबित हुन सक्छ, जसले न केवल यात्राको समय घटाउँछ तर समग्र मुलुकको आर्थिक विकासमा पनि क्रान्तिकारी परिवर्तन ल्याउनेछ। यो परियोजना विशेष गरी काठमाडौँ उपत्यकाबाट तराई प्रमुख सहरहरूको बीचमा यातायात सुविधा बढाउने उद्देश्यले निर्माण गरिएको हो। यस रेलवे परियोजनाले भारतसँगको सीमा नजिकका क्षेत्रहरूमा नयाँ व्यापारिक अवसरहरू खोल्ने र निर्माण प्रमुख सहरहरूलाई एक अर्कासँग जोड्ने कार्य गर्दछ। परियोजनाको उद्देश्य काठमाडौँ र तराई बीचको यात्रा समय घटाउने, राजधानीसँग सिधा रेल सेवा उपलब्ध गराउने, व्यापारिक, कृषि र पर्यावरणीय विकासको सुधार गर्ने, कृषि र पर्यटन क्षेत्रमा नयाँ अवसरहरूको सिर्जना गर्ने, समग्र नेपालको यातायात प्रणालीलाई द्रुत र प्रभावकारी बनाउने यसको योजना हो। यसको टेक्निकल इम्प्याक्टहरू, प्राविधिक पक्षहरू। रेलवेको लम्बाइ 72 किलोमिटर रहनेछ। गतिको सीमा 120 किलोमिटर प्रति घन्टा रहनेछ। प्रस्तावित स्टेसनहरूमा काठमाडौँ स्टेसन, भैरहवा स्टेसन, नारायणघाट जङ्क्सन, सिमरा स्टेसन र धरान स्टेसनहरू पर्नेछन्। सुरुङ मार्ग। लगभग दुईटा सुरुङ खन्ने योजना, जसले पहाडी क्षेत्रको भूभागलाई चुनौतीहरूलाई पार गर्नेछ। रेल संरचना। अत्याधुनिक रेलवे सिस्टम र उच्च गति प्रणालीका लागि सबै अत्यावश्यक संरचनाहरू तयार गरिनेछ। यसमा आउने अवरोधहरू। भूमि अधिग्रहण र समुदायसँगको समन्वय चुनौती रहनेछ। विकासशील ठाउँमा इन्फ्रास्ट्रक्चर सुधारको आवश्यकता पर्नेछ। सरकारी र निजी क्षेत्रको बीच सहकार्य सुनिश्चितता पनि यसको अवरोधमा पर्नेछ। निर्माणमा भएका प्राविधिक र वित्तीय अवरोधहरू, टेक्निकल र इकोनोमिक इम्प्याक्टहरू पनि रहनेछन्। यसको वर्तमान स्थिति। परियोजनाका लागि सम्पूर्ण मार्ग, प्राविधिक योजना र तयार गरिने डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर यसमा रहनेछन्। भूमि अधिग्रहण र स्थानीय समुदायसँगको सहकार्यमा प्रगति भइरहेको छ। निर्माणका लागि प्रमुख ठेकेदारसँग सम्झौताको लागि काम पनि अगाडि भइरहेको छ। परियोजना पुरा भएमा सम्भावनाहरू। काठमाडौँ र तराईका प्रमुख व्यापारिक सहरहरूको बीचमा लाग्ने यात्राको समय 6 देखि 8 घन्टासम्म घट्नेछ। व्यापारिक र पर्यटन गतिविधिमा ठुलो वृद्धि हुनेछ। पर्यटनका लागि नेपालमा मार्गको सस्तो र द्रुत पहुँचमा पनि सुधार आउनेछ। प्राविधिक र सहरी विकास क्षेत्रहरूमा नयाँ सम्भावनाहरू खुल्नेछन्। र साथीहरू, यो रेलवे प्रोजेक्टमा रहेको छ नम्बर 1 मा त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि निजगढ इन्टरनेसनल एयरपोर्टसम्मको रेलवे प्रोजेक्ट। नेपालका प्रमुख आधारभूत परियोजनाहरूमध्ये एक निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बीचको रेलवे लिङ्क परियोजना हो। नेपालको भविष्यको परिवहन प्रणालीमा एउटा ठुलो कदम यसले साबित गर्नेछ। यो परियोजना विशेष गरी काठमाडौँ उपत्यका र सगरमाथा क्षेत्रका प्रमुख विमानस्थललाई जोड्ने सस्तो र द्रुत यातायात विकल्पको रूपमा कार्य गर्नेछ। निजगढ विमानस्थलको महत्त्व बढ्दै जाँदा यस रेलवे लिङ्कको राष्ट्रिय र अन्तर्राष्ट्रिय यातायातलाई पोजिटिभ र इम्प्याक्टफुल यसले बनाउनेछ। यो परियोजनाको उद्देश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ विमानस्थल बीचको यात्रा सहज र छिटो बनाउने, विमानस्थलहरूका बीचको अन्तर्राष्ट्रिय यातायातलाई द्रुत र प्रतिस्पर्धी बनाउने हो। आर्थिक र पर्यावरणीय दृष्टिकोणबाट प्रभावकारी विकल्प दिने, विमानस्थलका क्षेत्रहरूमा व्यापार र यातायातको प्रवाह सुधार गर्ने यसको उद्देश्य रहेको छ। यसको प्राविधिक पक्षहरू: रेलवेको लम्बाइ 20देखि 25 किलोमिटर रहनेछ। गतिसीमा 150 किलोमिटर प्रति घन्टा रहनेछ। यसको प्रस्तावित स्टेसनहरूमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्टेसन, रामचन्द्रपुर स्टेसन, निजगढ सुरुङ मार्ग प्रमुख सुरुङ मार्गहरू, जहाँ विमानस्थलका प्रमुख संरचनाहरूसम्मको पहुँच सुनिश्चित गर्नुपर्नेछ। संरचना उच्च गति रेल प्रणाली र अत्याधुनिक सुरक्षा र निगरानी प्रणाली हुनेछ। यसका अवरोधहरू: भूमि अधिग्रहण र ठाउँमा रहेका संरचनात्मक चुनौतीहरू रहनेछन्। बजेट र प्राविधिक समर्थनका लागि विदेशी निवेशको आवश्यकता पर्नेछ। परियोजना सम्पन्न गर्नका लागि समय र श्रमको प्रबन्ध आवश्यक पर्नेछ। विमानस्थल बीचको जडानलाई सम्पूर्ण राष्ट्रव्यापी प्रणालीसँग समायोजन गर्ने यसको चुनौती छ। यसको वर्तमान स्थिति: प्रारम्भिक सम्भावना अध्ययन पुरा भएको छ। परियोजनाको लागि भूमि अधिग्रहण प्रक्रिया प्रारम्भिक चरणमा छ, यसको प्राइमेरी स्टेपमा छ। बजेट र विदेशी लगानीको लागि पहलहरू जारी छन्। प्राविधिक योजना र परियोजना संरचना विकास प्रक्रियामा छन्। निजगढ विमानस्थल रेल परियोजना पुरा भएमा काठमाडौँ र निजगढ विमानस्थल बीचको यात्रा 30देखि 45 मिनटमा पुरा हुने सम्भावना रहेको छ। सस्तो र द्रुत यातायात विकल्पको उपलब्धता हुनेछ। विमानस्थल र पर्यटन गतिविधिमा सुधार आउनेछ। अन्तर्राष्ट्रिय यातायात र व्यापारमा वृद्धि हुनेछ। नेपालका प्रमुख पर्यटन क्षेत्रहरूको एकीकृत पनि यसले गर्नेछ। र साथीहरू, यी थिए नेपालका 5 अपकमिङ रेलवे प्रोजेक्टहरू। तर देशमा करप्सनले गर्दा, भ्रष्टाचारीले गर्दा हाम्रो देशमा धेरै मेगा प्रोजेक्टहरू रोकिएका छन् र रेलवे सञ्चालन हुने प्रक्रिया पनि अगाडि बढेको छैन। तर हामीहरूले नेपालमा आउने अपकमिङ मेगा प्रोजेक्टहरूको लिस्ट यस्तै गरी अगाडि ल्याउनेछौँ। र हाम्रो च्यानल साथीहरू नयाँ छ र तपाईँहरूको लाइक, सेयर, कमेन्ट र सब्सक्राइबको हामीलाई आवश्यकता छ। तपाईँको एउटा सब्सक्राइबले हामीलाई अर्को भिडियो बनाउन इन्सपायर गर्नेछ। र साथीहरू, हाम्रो च्यानलसँग जोडिनुहोला। त्यसै गरी आजको यो यात्रा रेल परियोजनाको साथ समाप्त हुनेछ। यी परियोजनाहरूको निर्माण केवल हाम्रो यात्राको गति मात्र होइन, नेपालको सम्पूर्ण विकासलाई नयाँ दृष्टिकोण दिनेछन्। नेपालका प्रत्येक नागरिकको जीवनमा यिनको प्रभाव पर्नेछ। यस्ता परियोजनाहरूले हामीलाई थप प्रगति र समृद्धिको बाटोमा अग्रसर गराउनेछन्। अब तपाईँको विचार के हो? यो परियोजनाहरूको बारेमा तपाईँको विचार तल कमेन्टमा हामीलाई दिनुहोस्। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र थप यस्ता जानकारीपूर्ण र प्रेरणादायक भिडियोहरूको लागि बेल आइकन दबाउन नबिर्सनुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो साथीहरू? कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा हामी तपाईँसँग भेट्नेछौँ र तल कमेन्ट बक्समा साथीहरू हामीलाई रेकमेन्डेसन दिनुहोला कि आउने भिडियो हामी कुन टपिक अन्तर्गत बनाउनेछौँ। तबसम्मको लागि साथीहरू आफ्नो ख्याल गर्नुहोला साथीहरू, र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मको लागि साथीहरू धन्यवाद। आफ्नो ख्याल राख्नुहोला।